हेलो, नमस्कार, प्रणाम, जय नेपाल। आज हजुरहरूलाई म चाहिँ आफ्नो बारेमा हैन, मलाई चाहिँ एउटा अप्ठ्यारोमा फसाइदिएको हुनाले म हजुर समक्ष आज म एउटा भिडियो राख्न चाहन्छु। यो चाहिँ विशेष गरी रौतहट जिल्लामा बस्नुहुने सम्पूर्ण रौतहटवासीलाई तथा देश विदेशमा रहनुभएको दाजुभाइहरूलाई। जिल्ला रौतहट, नेपाल, मधेस प्रदेश, क्षेत्र नम्बर 3, ठेगाना देवाही गोनाही नगरपालिका, वाडा नम्बर 5, टिकुलिया। टिकुलियादेखि जङ्गलसहिया, जङ्गलसहियादेखि निजगढ एयरपोर्ट सडक निर्माणमा सडक बाटो कार्य भइरहेको बेला नेपाल सेनाको कमान्डोको समूहले सडक बाटो काट्दै भएको हुनाले हामी तीनजनाले नेपाल सेनालाई भनियो कि सडक नकाट्नु। हामी तीनजनाले भन्यो कि सडक नकाट्नु भन्दाखेरि नेपाल सेनाको कमान्डो प्रमोद दुबे सहित लगायतले अन्धाधुन्दा खुकुरी र खोड्या प्रहार गरेर हामी तीनजनालाई, तीनजना भनेको सोनालाल मुखिया, प्रदीप मुखिया, राम एकवाल मुखियालाई ज्यानैबाट मारेर फालिदिएको थिए नेपाल सेनाको कमान्डोले। त्यही रिसिपले गर्दा हामी तीनजनालाई महेश तिवारी भन्ने, हाम्रो गाउँकै नै हो, देवाही गोनाही नगरपालिका वार्ड नम्बर 5 को महेश तिवारी भन्नेले ज्यान मार्ने उद्योग तथा अङ्गभङ्ग मुद्दामा फसाइदिएको हुन्। महेश तिवारीको घटना घटेपछि हामी तीनजना बाहिर थियौँ। म सोनालाल मुखिया बिन्द पन्जाबमा थिए, प्रदीप मुखिया पनि पन्जाब राज्यमै थियो। हामी दाजुभाइ दुवै पन्जाब राज्यमा नै कामको सिलसिलामा पन्जाब राज्यमा काम गर्दै थिए। उहाँ चाहिँ हामी दुवै दाजुभाइहरू काम गर्दै थियौँ। कम्पनी चाहिँ त्यहाँको कम्पनीको नाम चाहिँ रधु लेदर कम्प्लेक्स, जलन्धर, पन्जाब। अर्को कम्पनी चाहिँ लक्ष्य लेदर कम्प्लेक्समा काम गर्दै थिए। महेश तिवारीले पुरानो रिसिभ र नेपाल सेनाको मुद्दा मिलाएर हामी तीनजनाको मुद्दामा नाम मिसाएर नेपाल सेनामाथि ठुलो प्रहार गरे। महेश तिवारीले पुरानो रिसिभ र नेपाल सेनाको मुद्दा मिलाएर हामी तीनजनाको मुद्दामा नाम मिसाएर नेपाल सेनामाथि ठुलो प्रहार गरे। महेश तिवारी एउटा राजनैतिक मान्छे छ। महेश तिवारी राजनैतिक मान्छे हो। अब कुन पार्टीको प्रवक्ता हो त्यो त मलाई थाहा छैन, तर गाउँघरमा चाहिँ राजनैतिक त्यहाँ उहाँ गर्नुहुन्छ। महेश तिवारी एउटा राजनैतिक मान्छे छ। म पन्जाब राज्यमा बस्दा मेरो प्रमाणहरू त्यहाँ जुन टाइममा म काम गर्दै थिएँ त्यहाँको पनि एड्रेसहरू छ। एड्रेस चाहिँ आधार कार्ड हैन, पिन कार्ड, कोरोना रिपोर्टहरू छन्, धेरै प्रमाणहरू छन्। महेश तिवारीले नेपाल सेनाको मुद्दा मिसाएर नेपाल आमाको हत्या गर्न खोजेको हुन्। त्यो सेनाको मुद्दा लिएर महेश तिवारीले नेपाल सेनाको मुद्दा मिसाएर नेपाल आमाको हत्या गर्न खोजेको हुन्। नेपाल आमा देश हुन्छ। नेपाल आमा कुनै महिला छैन, तर नेपाल आमा भनेको चाहिँ देश हुन्छ। नेपाल आमा देश हुन्छ। मेरो गर्दन, पाखुरा लगायत अन्य भाग कटेको छ। सबै प्रमाण सबुत हुँदा हुँदै महेश तिवारीले नेताको पहुँच दुरुपयोग गरेर हामी दुई भाइमाथि ज्यान मार्ने उद्योग र कर्तव्य जान मुद्दामा नाम लिखायो। नाम लिखाएपछि ज्यान मार्ने उद्योग र कर्तव्य जान मुद्दामा नाम लिखाइदियो। वीरगञ्जको प्रसिद्ध हस्पिटल निरो हस्पिटल वीरगञ्जमा हामी 3 जनाको उपचार गरेको प्रमाणहरू छन्। लगभग 8 लाख रुपियाँको उपचार खर्च छ, 8 लाख जतिको उपचार खर्च। त्यस्तै अर्को हस्पिटल सञ्जीवनी हस्पिटल गरुडाको पनि छँदैछ, त्यहाँको उपचार खर्च लगभग 1 लाखको हाराहारीमा छ। अहिले सोनालाल मुखिया 3 वर्षदेखि जेल जीवन बिताइरहेको छ। सोनालाल मुखियाको आफ्नो भन्ने कोही छैन, त्यसै कारणले आफ्नो गुनासो राख्नु भएको हुन्। पत्रकार महोदयज्यूलाई, नेपाल पत्रकार महोदय सङ्घलाई देशको दोस्रो अङ्ग भनेको पत्रकारहरू हुन्छ, देशको दोस्रो अङ्ग भनेको पत्रकारहरू हुन्छ। नेपाल सेनाको घटना घटाएको थिए तब हामीहरूलाई नेकपा माओवादीको हाल नेकपा एमालेको उपमेयर ज्यूले उपचारमा सहयोग गरेको थिए। उहाँ चाहिँ त गलत हुँदै हुँदैन। अर्को चाहिँ नेकपा एमालेको प्रमुख शाह ज्यूले घरैमा आएर हामीहरूको घाउ हेरेको थिए, त्यो त गलत होइन। उनी हामीहरूलाई सहयोग गरेको थिए उपचारको क्रममा। त्यस्तै नेपाल संसद शाहज्यूलाई हामी 3 जना उहाँको घरमा गएर आफ्नो पीडा तथा घाउ हेराए। संसदज्यू गलत होइन, उहाँ पनि त गलत छैन। त्यस्तै टिकुलियाको किराना पसलको शाहजीको बयान अनलाइनमा छँदैछ, त्यो त गलत होइन। अनलाइन माध्यमबाट सबैजनाले हेरिरहेछ, त्यो भिडियो सबैजना हेरिरहेको छ अनलाइनको माध्यमबाट। त्यस्तै सगरमाथा टेलिभिजनको पत्रकार महोदयज्यूहरूले हामीसँग बयान लिएको, त्यो गलत होइन। पत्रकार देशको दोस्रो अङ्ग हुन्छ। त्यस्तै नेकपाको वाडा अध्यक्षज्यूको बयान अनलाइनमा छ, छँदैछ, अनलाइनमा भिडियो मार्फत छ, त्यो त गलत होइन उपाध्यक्षज्यूको। अर्को चाहिँ महतोजीले मुद्दा लेख्नु भएको हो, त्यो त मुद्दा अदालतमा छँदैछ। त्यस्तै नेपाल आमा देश हुन्छ होइन, नेपाल आमा देश हुन्छ र नेपाल आमाको रक्षक नेपाल फोर्स कमान्डो हुन्छ। नेपाल आमा देश हुन्छ र नेपाल आमाको रक्षक नेपाल फोर्स कमान्डो हुन्छ। नेपाल आमाको शपथ ग्रहण नेपाल फोर्स कमान्डोलाई पनि शपथ ग्रहण गर्नुपर्छ। वाडा अध्यक्षदेखि मेयर लगायत नेपाल संसद मन्त्रीहरू पनि नेपाल आमाको शपथ ग्रहण गर्नुपर्छ कुर्सीमा बस्नको लागि। सेनालाई पनि शपथ ग्रहण गर्नुपर्छ, मन्त्री होस् वा वाडा अध्यक्ष होस् अथवा मेयर होस्, उहाँलाई चाहिँ नेपाल आमाको शपथ ग्रहण गरेपछि कुर्सीमा बस्न पाउँछ। अनि हामी तीनजनालाई नेपाल आमाको रक्षकले घाउ दिएको हो। नेपाल आमाको जेठो छोरा भनेर चिनिने नेपाल फोर्स कमान्डो हुन् र देशको रक्षक भएर चिनिन्छ। नेपाल आमाको जेठो छोरा भनेर चिनिने नेपाल फोर्स कमान्डो हुन् र देशको रक्षक भएर पनि चिनिन्छ। नेपाल आमाको छोरा जेठो छोरा नेपाल फोर्स कमान्डो हुन्, माइलो छोरा नेपाल एफिएफ फोर्स कमान्डो हुन्, सानो छोरा नेपाल प्रहरी हुन्, नेपाल आमाको छोराहरू हुन्। त्यसैले म आफ्नो गुनासो नेपाल पत्रकार तथा नेपाल पत्रकार सङ्घलाई आफ्नो गुनासो राख्न चाहन्छु। महेश तिवारी पनि नेपाल आमाबाट चुनाव लडेको थिए, उहाँ पनि राजनीतिक एउटा कार्यकर्ता हो। महेश तिवारी पनि नेपाल आमाबाट चुनाव लडेको थिए। मेरो गर्दन, पाखुरा लगायत अन्य भागमा घाउ दिने नेपाल आमाको जेठो छोरा हुन्, जेठो छोराहरू हुन्। Nepal force commando, Nepal APF force commando, Nepal YCL force commando, Lal Sena force commando इत्यादिहरू हुन्। देश विदेशमा रहनुभएको बुद्धिजीवीहरू तथा नेपाल आमाको सन्तानहरू विचार गर्नुहोला। जय नेपाल, जय नेपाल आमा। नमस्कार, प्रणाम।